रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बाँच्ने सारैमा। रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बाँच्ने सारैमा।
भयङ्कर उचिलका लगा दिए जीवन अपलङ।
दुम्लिङवासी कति बसे मोटरको आशा, पूर्व मेची पश्चिम काली अगा छ अगाग छ, पूर्व मेची पश्चिम काली अगा छ अगाग छ। मानिया सम्पाङज्यूलाई सबै श्रमदाताहरूलाई हाम्रो स्वागत छ, स्वागत छ। धन्यवाद। आज हाम्रो यस ऐतिहासिक होलिडेको काठमाडौँको यस श्रम संस्कृति पार्टी श्रम संस्कृतिका अगुवा पूर्व मेयर मान्य, त्यसपछि यस श्रम संस्कृति पार्टीका अध्यक्ष, श्रम संस्कृति पार्टीका उपाध्यक्ष, श्रम संस्कृति पार्टीका बोर्ड मेम्बरहरू, त्यसपछि यहाँ उपस्थित हुनुभएका यहाँ दार्चुला जिल्लाबाट एनजिओमा काम गर्ने हाम्रो एनजिओका रघुवीर सर, त्यसपछि धेरै हाम्रो यहाँ उपस्थित हुनुभएका यस ठाउँका पूर्व मेचीदेखि पश्चिम कालीसम्म सब उपस्थित हुनुभएका श्रमदाता आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसपछि यहाँ उपस्थित हुनुभएका यस दुम्लिङवासी यस वार्ड नम्बर 2 ब्यास गाउँपालिकाका आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त मेरो तर्फबाट स्वीकार्नुहोस् तपाईँहरू। पहिले म जय नेपाल भन्थेँ, त्यसपछि अभिवादन भन्थेँ, त्यसपछि लाल सलाम भन्थेँ। आज म यो दुम्लिङको भूमिबाट यही झोलेको पुलबाट म जय माटो भनिरहेको छु। जय माटो। म हुँ श्रमदाता, कसैले कसैको गर्दैन आशा, मर्दैन जिदो लास, श्रमले सजाउँछु परदेश, बनाउँछु आफ्नो देश। हाम्रा मान्यज्यूलाई एकदम welcome, स्वागत गर्न चाहन्छु। आदरणीय हाम्रो मान्यज्यू, सम्पूर्ण श्रमदाताज्यू, सबै यहाँ मिडियाकर्मी, यहाँ मञ्चमा आसीन अतिथिगण, सुरक्षाकर्मीका हाम्रा एडिएफबाट इन्चार्ज सर, त्यसपछि जनपदका हाम्रो इन्चार्जज्यू, त्यसपछि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबै पूर्वदेखि पश्चिम महाकालीमा जति श्रमदाताहरू यहाँ सहभागी उहाँलाई मेरो तर्फबाट स्वीकार्नुहोस्। जय माटो। आज यो दार्चुला, यो नेपाल अधिराज्यको सुदूरपूर्व 7 नम्बर प्रदेश, त्यो पनि दार्चुला जिल्ला ब्यास गाउँपालिका, त्यो पनि वार्ड नम्बर 2 अति पिछडिएको। आज म परिकल्पना गर्नु पनि सक्दैन। मानिसको एउटा भिजन मिसनले आज यहाँ पुगिरहेको छु, यहाँ यति भेला भइरहेको छु। मलाई खुसी लाग्छ, खुसीको विषय छैन, आँखामा आँसु पनि आउँछ, यसको हेर्दा हेर्दा खुसी पनि लाग्छ। आँखामा आँसु किन लाग्छ भन्छ भने मलाई यति उहाँहरू देश विदेशबाट हाम्रो दाजुभाइ दिदीबहिनीहरू यति आर्थिक सहयोग गरेर आउनुभएको छ। त्यसपछि यो नेपालमा बस्ने आमा दाजुभाइ यति आर्थिक सहयोग गर्नु उहाँ यो पनि होइन, उहाँहरूले पूर्व मेचीबाट पश्चिम कालीबाट आए, यहाँ श्रमदातामा सहभागी भए आफै श्रमदान गरिराख्नु भएको छ। खुसी आँखामा आँसु आउँछ। तर म के भन्नु लाग्छ, मलाई के भन्नु लाग्छ भने उहाँहरू हाम्रो देशको लागि, यो हाम्रो ठाउँको लागि, हाम्रो गाउँको लागि, यो समाजको लागि उहाँहरूले यति श्रमदान गर्नुभएको छ। यहाँ हाम्रो प्रसाद सर हुनुहुन्छ, यहाँ हाम्रो फिल्ड कोअर्डिनेटर हो, भूमिका हुनुहुन्छ, हाम्रो एडमिन हेर्ने एडमिन सर हुनुहुन्छ, हाम्रो इन्द्र सर हुनुहुन्छ, त्यसपछि हाम्रो यहाँ ठाकुर नवीन हाम्रो भतिजा हुनुहुन्छ, हाम्रो पूर्वबाट हाम्रो सिनियर दाई हुनुहुन्छ, उहाँहरूलाई म सधैँ सम्झिन्छु। त्यसपछि म यहाँ पूर्वबाट आउनुभएका धेरै दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई म सम्झिन्छु। के गर्ने, हामीहरू पश्चिमको जनता यति छौँ, यहाँको नेताले के भन्ने, अब गाली गर्न के गर्ने, उहाँहरूलाई म गाली गर्न चाहन्न कि उहाँहरूको भिजन के थियो, उहाँहरूको मिसन के थियो? म त के भन्छु होला भन्ने उहाँलाई पनि गाली गर्न चाहन्न। देश बनाउने भने हामी नेपाली बन्नुपर्छ, हामी परनिर्भर हुनुपर्छ कि पर्दैन, आत्मनिर्भर बन्नुपर्छ कि मात्र देश बन्छ। यो हर्कवादको सिद्धान्तले भन्छ, भिजन मिसन गोल यसबाट मान्छे भन्छ क्या। म के भन्छु भने टाइम बढी लिन चाहन्न। मभन्दा पूर्व मेरो जनप्रतिनिधि, मेरो बहिनीले धेरै कुरा राख्नु भएको छ। यो अहिले जति पनि यहाँ भेल भइरहेको छ, भेला भइरहेको छ, स्वागत भइरहेको छ, मेरो कल्जीका मेरो दिनेश भाइ, उहाँको छोरी करिश्मा नानी मेरो भतिजी हो, उहाँको पनि उहाँले मसँग उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। किन भनेपछि उहाँको त्यही कारणले आज मानिसले उहाँको त्यही हिरो त्यसमा नेटवर्कबाट हेरेर त्यसै गर्नु त्यो चाहिँ परिणाम स्वरूप हो। बढी समय लिन चाहन्न म, किन भनेपछि यस्तो ठाउँ म चाहिँ यस्तो हिसाबले एकदम दुःखी पनि छु, दुःखीको कुरा राखिन सकेँ। यहाँ धेरै समस्याहरू छन्। उहाँले यस ठाउँमा आएर एउटा पुलको मात्र काम गरेन कि उहाँले मानिसहरूले यहाँ आएर धेरै कामहरू गर्नुभएको छ। थुप्रै यहाँका दिन दुखी अपाङ्ग असहाय आमालाई हेरेर अहिलेसम्म म के भन्न चाहन्छु भने म त के भन्छु त्यसको विश्लेषण गर्ने ठाउँ छैन। अहिलेसम्म जति पनि हाम्रो देशमा हाम्रो यति कति इतिहासमा कति कति क्रान्तिहरू भए, कति कति राज्य सरकारले पार्टीले चलायो होला, म उहाँहरूलाई त्यो भन्न चाहन्न। अनि उहाँले पनि गरेका थियो, त्यो बेला हिजोको दिनमा गरेका थियो। तर म के मान्छु भनेपछि उहाँहरूले म राज्य सरकारमा बस्ने हिजोका राजनीतिक दलहरूले नगरेको होइन, उहाँहरूले नगरेको काम म त के भन्छु भने यसको जवाब दिने ठाउँ छैन। कसरी भनेपछि नेपालमा एउटा सानो एउटा पूर्वाधारको कार्यक्रम हुन्छ भनेपछि सर्वे गर्नुलाई सर्वे एक सालमा सर्वे हुन्छ, दोस्रो सालमा डिटेल सर्वे हुन्छ, तेस्रो साल 5 सालपछि हुन्छ कि। मैले खुद यो ठाउँमा पुगेर योभन्दा पूर्व चाहिँ यो फेरि यो पुलको चाहिँ सर्वे भएको थियो कि 2 साल भयो सर्वे भएको थियो, भएन कि कारणले गर्दा यस्तै छ नेपाल होइन। म त यो कल्पनै गर्न सक्दिनँ। भनेपछि आज म यो अचम्मको देखिरहेको छु, मेरो सपना हो कि आज मेरो सपना चाहिँ एकदम पुनः चेन्ज भयो। आज चाहिँ यो 86 दिनमा यस्तो काम भएको छ। म हृदयदेखि धन्यवाद दिन चाहन्छु ती चन्दादाताहरूलाई, ती श्रमदाताहरूलाई। आँखामा आँसु आउँछ कि आँसु आउँछ, दुःख लाग्छ। यो ठाउँमा धेरै समस्याहरू छन्, शिक्षाका समस्याहरू छन्, स्वास्थ्यका समस्याहरू छन्, बाटोघाटोको समस्या। म आएर त्यहाँको बाटो पनि खोलेँ, पैसाको सहीसँग बाटो पनि खोलेँ। त्यसपछि पेटको त कुरा गर्छु म। हामीले यहाँ कतिको आशा छौँ, हामी आशा चाहिँ दिँदैन पनि धन्यवाद दिन चाहन्छु। हामीले पनि त्यो बिजुलीका खम्बा काटेर तारहरू काटेर त्यहाँ तर नेपाल सरकार गरेपछि त्यो जस्तो लाग्छ कि उहाँले गाली गर्न चाहन्छु। अझ उहाँले welcome गर्छु, म स्वागत गर्न चाहन्छु। म अहिलेको राष्ट्रपति सरकार, बहुमत सरकारलाई म उहाँहरूको सफल कार्यको शुभकामना दिन चाहन्छु। अझ पनि उहाँहरूको त्यसपछि घरि तितो कुरा भन्नु चाहन्छु, आज मिठो कुरा गर्छु। अब यो बल्ल बल्ल म यो भूमिको जनताले राहत पाए जस्तो मैले महसुस गरेको थिएँ। खुसी लाग्छ। अब हाँस्नुपर्छ, रुने होइन। जति गाली गर्यो, कसरी गाली गर्यो होइन, त्यसको गालीको परिणाम चाहिँ उहाँले हात हो। जसरी पनि देशलाई लाग्यो सम्पूर्ण श्रमदाता जति पनि सहभागी हुनुहुन्छ यो गाउँले दाजुभाइ, योभन्दा नेपालमा नेपाल पछाडि आएको गाउँले श्रमदाता दाजुभाइ दिदीबहिनीलाई एकदम हृदयदेखि धन्यवाद दिन्छु। स्वागत गर्ने ठाउँ नै छैन, एकदम उहाँले पनि स्वागत साथै धन्यवाद दिन्छ। म भतिजा समय लिन चाहन्न। अनि चाहिँ यहाँ ठाउँ के समस्याहरू छन्, हिजोको हाम्रो एउटा 5 साल बनेको भइसक्यो, अझ पनि त्यही पुलको कुरा छ। म बढी गर्न चाहन्न, यो महाकालीको सधैँ समस्या छ कि मानिसज्यूलाई आग्रह पनि गर्न चाहन्छु, तर उहाँले प्रयास नगऱ्यो भने केही पनि गरिँदैन, नेपालले के गर्न सक्छ, त्यसको लागि प्रक्रिया हो। ठिक छ, हाम्रो यहाँको समस्यामा हामी पनि आवाज उठाउँछौँ। मानिसले यो आज परिवर्तन नउठाएको उठाएको छ। फेरि पनि यो राजसरकारी सरकारसँग उहाँलाई एकदम सफल कार्यकालको शुभकामना भन्न चाहन्छु र मान्यजीको सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। उहाँको कार्यकाल सफल होस्, हाम्रो देशमा यो पूर्वदेखि पश्चिम काली माटो बनोस् यही भन्न चाहन्छु। अन्त्यमा जाँदै जाँदै म के भन्न चाहन्छु भने।